राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको कानूनी प्रक्रिया अहिले नेपालको राजनैतिक र सामाजिक क्षेत्रमा बहसको मुख्य विषय बनेको छ। सहकारीको अनियमितता प्रकरणका कारण 5 जिल्लामा उनले अनुसन्धानको घेरा सामना गरिरहेका छन्। रवि लामिछाने विरुद्धका मुद्दाहरू कास्कीमा मात्र सीमित छैनन्। रूपन्देही, चितवन, काठमाडौँ र पर्सा गरी 5 जिल्लामा फरक फरक घटनास्थलका आधारमा मुद्दा दर्ता गरिएको छ। कानूनी प्रक्रिया अनुसार जहाँ मुद्दा दर्ता छ त्यहाँ प्रतिवादीलाई अनुसन्धान र थुनछेक बहसका लागि उपस्थित गराउनुपर्छ। यदि कास्की अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गरे पनि उनी तुरुन्तै रूपन्देही प्रहरी हिरासतमा पठाइनेछन्। त्यहाँबाट चितवन, काठमाडौँ हुँदै पर्साको हिरासतमा लैजाने प्रक्रिया दोहोरिनेछ। कानून विज्ञहरूका अनुसार बहुजिल्लामा मुद्दा रहेको हुँदा उनीमाथि छानबिनको प्रक्रिया कम्तीमा 3 महिना लाग्न सक्ने देखिएको छ। रवि लामिछाने विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा मुख्य मुद्दा दर्ता छन्। तीमध्ये सम्पत्ति शुद्धिकरणको अनुसन्धान झन गम्भीर र समय लिने खालको छ। प्रहरीसँग 90 दिनको हदम्यादको समय रहेकोमा अब केही दिन मात्र बाँकी छ। सम्पत्ति शुद्धिकरण कानून विशेषतः ठूला वित्तीय अनियमिततामा लागू गरिने कानून हो। यसमा पर्याप्त प्रमाण जुटाउन कानूनी निकायहरूलाई थप समय चाहिन्छ, जसले रविको कानूनी समस्यालाई झनै पेचिलो बनाएको छ। कानूनी रूपमा यसलाई सहकारी घोटाला र आर्थिक अनियमिततासँग जोडेर हेरिएको भए पनि यो घटनाको राजनैतिक आयामलाई नकार्न सकिँदैन। पत्रकारिता हुँदै राजनीतिमा प्रवेश गरेका रविले पछिल्लो निर्वाचनमा ठूलो सफलता हात पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ राजनैतिक लहर ल्याएका थिए। उनलाई आम जनताले परिवर्तनको संवाहकका रूपमा हेरेका थिए, जसले परम्परागत राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका लागि चुनौती सिर्जना गर्यो। यिनै दलहरूले आफ्नो जनाधार गुम्दै गएको अवस्थामा रवि लामिछाने विरुद्धको यो कानूनी कारवाहीले उनीमाथि लक्षित दबाव र नयाँ पार्टीलाई कमजोर बनाउने रणनीति भएको आशंका उठेको छ। यद्यपि सूर्यदर्शन सहकारी प्रकरण र अन्य आरोपहरूले उनको राजनैतिक छविमा ठूलो असर पार्न सक्छ। उनका समर्थकहरूले सरकारी संयन्त्र र पुराना दलहरू मिलेर योजनाबद्ध रूपमा कानूनी प्रक्रियाको आडमा रवि लामिछानेलाई राजनैतिक रूपमा धराशायी बनाउन खोजिएको आरोप लगाइरहेका छन्। यस प्रकरणमा रवि लामिछानेमाथि ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर अभियोग लगाइएका छन्। कास्कीबाट सुरु भएको कानूनी प्रक्रिया क्रमशः रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि दोहोरिनेछ, जसका कारण लामिछानेको हिरासत लम्बिने देखिन्छ। कानूनी रूपमा दोषी होस् वा निर्दोष, रवि लामिछानेलाई यो प्रक्रियामा लामो समय खर्चिनुपर्ने निश्चित छ। यसले न केवल उनीमाथि व्यक्तिगत रूपमा असर पार्नेछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक गतिशीलता र सङ्गठनात्मक आधारलाई समेत कमजोर बनाउन सक्छ। धेरैका लागि यो घटनाले नेपाली राजनीतिमा स्थापित पुराना दलहरूको परम्परागत रणनीति दोहोरिएको अभ्यास दिएको छ। देशमा जब जब नयाँ राजनैतिक शक्तिहरू उदय भएको छ, तब तब पुराना दलहरूले विभिन्न माध्यमबाट ती शक्तिहरूलाई थिलो थिलो पार्न खोज्ने प्रवृत्ति देखिँदै आएको छ। सरकारको भूमिका पनि यस प्रकरणमा विवादित बन्दै गएको छ। रवि लामिछाने विरुद्ध कडाइका साथ छानबिन गरिएको छ, तर अन्य दलका नेताहरूका यस्तै प्रकृतिका मुद्दामा ढिलासुस्ती र कानूनी लचिलोपन देखिँदा यस घटनाले निष्पक्षता र तटस्थताको प्रश्न खडा गरेको छ। रविका समर्थकहरूले यो प्रकरणलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गरिरहेका छन् भने उनका आलोचकहरूले कानून सबैका लागि बराबर हुनुपर्ने तर्क गरिरहेका छन्। तर यो प्रक्रियाले कानूनी राज्यको सुदृढीकरण भन्दा पनि राजनीतिक प्रभाव र सरकारको पूर्वाग्रही दृष्टिकोणलाई उजागर गरिरहेको आभास दिन्छ। सामाजिक सञ्जालमा रवि लामिछानेका पक्ष र विपक्षमा चर्को बहस चलिरहेको छ। उनका समर्थकहरू आक्रोशित हुँदै उनलाई तत्काल रिहा गर्नुपर्ने माग गरिरहेका छन् भने आलोचकहरूले कानूनी प्रक्रियालाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। यदि रवि लामिछाने लामो समय हिरासतमा रहनु पर्यो भने यसले राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक संरचना र जनविश्वासमा ठूलो असर पार्न सक्छ। लामिछाने पार्टीको मुख्य नेतृत्वमा रहेका कारण उनको अनुपस्थितिले पार्टीको संगठनात्मक शक्ति कमजोर बनाउन सक्छ, जसबाट पुराना दलहरू अप्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। सम्पूर्ण घटनाले कानूनी र राजनैतिक क्षेत्रलाई अन्यलमा पारेको छ। कानूनको नाममा निष्पक्ष प्रक्रिया हुनु जरुरी छ, तर यसलाई राजनैतिक अस्त्रका रूपमा प्रयोग गरिनु हुँदैन। रवि लामिछाने विरुद्धका आरोपको सत्यता प्रमाणित हुन बाँकी छ, तर हाल भइरहेको कानूनी प्रक्रियामा देखिएको पूर्वाग्रही दृष्टिकोण र कडाइले निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। यसले कानूनी प्रणालीको विश्वसनीयतालाई कमजोर बनाउनका साथै राजनैतिक रूपमा स्थापित पुराना दलहरू र नयाँ राजनैतिक शक्तिबीचको सङ्घर्षलाई थप गहिरो बनाएको छ। अब सबैको ध्यान सरकारी वकिलको निष्कर्ष र अदालतको आदेशमा केन्द्रित छ। रवि लामिछाने यो कानूनी र राजनैतिक चुनौतीबाट पार पाउँदै पुनः स्थापित हुनेछन् कि पुराना दलहरूको रणनीतिमा परेर कमजोर हुनेछन्, यो समयले देखाउनेछ।
तर अहिलेको परिस्थितिमा यो स्पष्ट छ कि कानुनी पेचिलोपन, सरकारको भूमिकामाथिको प्रश्न र राजनैतिक पूर्वाग्रहका कारण यो प्रकरणले नेपालमा कानुनी निष्पक्षता र राजनैतिक अस्थिरतालाई पुनः उजागर गरेको छ, जुन राजनैतिक स्थिरताका लागि मिलेको दुई ठूला दलको टिप्पणी बेकार मात्र होइन, आफ्नालाई जोगाउने र अरूलाई फसाउने रणनीतिमा लागेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।